सबै नमस्कार, तपाईलाई ह्याप्पी टाइम्स टिभीमा हार्दिक स्वागत छ। हामी ह्याप्पी टाइम्स टिभीमा फरक फरक भिडियोको साथमा उपस्थित हुने गर्छौँ र आज हामी एउटा फरक खालको भिडियो लिएर उपस्थित भएका छौँ। विशेष गरी आजको भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। आम जनमानससम्म पुर्याउन लागि तपाईँको यो साथ र सहयोगको पनि हामी अपेक्षा गरिरहेका छौँ। आज म देवचुली नगरपालिका पूर्वी नवलपरासीको वार्ड नम्बर 9 मा रहेको विशाल टारमा आइपुगेको छु। विशाल टारमा एकजना व्यक्ति जो तपाईँले यो स्क्रिनमा पनि देखिरहनु भएको छ, विगत लामो समयदेखि रोगग्रस्त हुनुहुन्छ र उहाँलाई यति बेला उपचारमा पनि समस्या भएको छ र यो भिडियो आम जनमानसमा पुर्याउँदै तपाईँ आम सर्वसाधारण जनता जो देशभित्र र बाहिर हुनुहुन्छ, जो मनकारी हुनुहुन्छ, उहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर उहाँको यो समस्यामा हातेमालो गर्न सक्नुहुनेछ। उहाँको समस्यालाई समाधानको लागि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। आज म देवचुली 9 विशाल टारमा रहेको रामप्रसाद भट्टराई शर्माको घरमा आइपुगेको छु, जो 50 वर्षको हुनुहुन्छ र विगत केही वर्षदेखि उहाँ किडनीसँगै प्यारालाइसिसको समस्यामा गुज्रिरहनु भएको छ। रोजगारीको सिलसिलामा भारतमा रहँदै गर्दाखेरि उहाँमा समस्या देखियो र समस्या देखिसके पछाडि उहाँकी श्रीमती पार्वती भट्टराई शर्माले उहाँलाई एउटा किडनी प्रत्यारोपण गरेर सहयोग गर्नुभयो र त्यस पछाडि पनि उहाँमा प्यारालाइसिसको समस्या देखेपछि विक्रम सम्वत 2070 सालमा भारतको दिल्लीबाट आफ्नो रोजगार छोडेर उहाँ नेपाल आउनुभयो र यति बेला उहाँ प्यारालाइसिस, किडनीको समस्या लगायत अन्य धेरै समस्याबाट गुज्रिरहनु भएको छ। र विशेष गरी यो भिडियो हेर्ने आम श्रोता दर्शकको लागि चाहिँ यो भिडियो हेरेपछि तपाईँ मनकारीहरूले उहाँलाई आर्थिक सहयोग गरेर उहाँको जीवन रक्षाका लागि पहल गर्नुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। रामप्रसाद भट्टराई शर्मा जो यति बेला प्यारालाइसिस, किडनीको समस्यासँगै अन्य समस्याबाट गुज्रिनु भएको छ, तपाईँले यो भिडियोमा देख्नुभएको व्यक्ति उहाँ यति बेला बिस्तारामा पल्टिरहनु भएको छ, उहाँको शरीर अशक्त भएको छ र उहाँभित्र जीवनप्रतिको जुन मोह छ त्यसलाई जगाउन लागि हामीले हातेमालो गर्नेछौँ भन्ने पनि मैले विश्वास लिएको छु। र उहाँ विक्रम सम्वत 2070 सालमा भारतबाट रोजगारीको सिलसिलामा हुँदै गर्दाखेरि जब प्यारालाइसिस भयो, नेपाल आउनुभयो र यतिका दिनसम्म पारिवारिक आर्थिक स्रोतबाट उहाँले उपचार गराइराख्नु भएको थियो। तर विडम्बना, रोगले च्यापेपछि आर्थिक अवस्था पनि बिस्तारै कमजोर हुँदै गयो र यति बेला आर्थिक अवस्था चरम अभावमा उहाँले रोगसँग लडिरहनु भएको छ। र यो भिडियो हेर्ने आम मनकारी दाजुभाइ दिदीबहिनी जो नेपालभित्र र बाहिर हुनुहुन्छ, तपाईँलाई हामीले यो भिडियोको स्क्रिनमा पनि उहाँलाई सहयोग गर्ने नम्बरहरू उपलब्ध गराउँछौँ। त्यो नम्बरबाट सम्पर्क गरेर परिवारका सदस्यहरू ह्याप्पी टाइम्स टिभी मार्फत हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र विभिन्न माध्यमबाट सम्पर्क गरेर तपाईँहरूले आर्थिक सहयोग गरेर उहाँको जीवन रक्षाका लागि पहल कदमी गर्नुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। विशेष गरी उहाँमा समस्या के छ र अहिले पारिवारिक अवस्था के छ भन्ने विषयमा मैले देवचुली नगरपालिका वार्ड नम्बर 9 मा रहेको रामप्रसाद भट्टराई शर्माको घरमा आएर यो अवस्था बुझिरहँदाखेरि उहाँको धर्मपत्नीसँग, उहाँका छोरासँग र विभिन्न व्यक्तिहरूसँग पनि मैले संवाद गर्नेछु र यो अवस्था बुझिसकेपछि तपाईँले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। दर्शकवृन्द, यति बेला मसँग रामप्रसाद भट्टराई शर्माकी धर्मपत्नी पार्वती भट्टराई शर्मा हुनुहुन्छ र विशेष गरी उहाँको धर्मपत्नी भएको नाताले पनि उहाँको यो रोग र यो अवस्थासँग सबैभन्दा नजिकबाट र सबैभन्दा प्रत्यक्ष रूपमा उहाँ सरिक हुनुभएको छ र यो समस्यालाई उहाँले सबैभन्दा नजिकबाट बुझिरहनु भएको छ। विशेष गरी यो भिडियोमा तपाईँलाई मैले उहाँको अवस्थाको बारेमा जानकारी गराउँदैछु र यति बेला परिवारको अवस्था कस्तो छ, उहाँको रोगको अवस्था कस्तो छ भन्ने विषयमा पनि म उहाँसँग केही कुराहरू सोध्न गइरहेको छु। यति बेला रामप्रसादज्यूको स्वास्थ्य अवस्था कस्तो छ बताइदिनुहोस् न।
हजुर, मेरो नमस्कार हजुरलाई। उहाँको स्वास्थ्य अवस्था त अब कठिनै चलिरहेको छ। अब धेरै नै बिमारहरू लड्नु भएको छ, बिमारी एउटा गनाएर पनि छैन। अब किडनी सम्बन्धी जान्नुभयो, किडनीको त छँदै थियो। पछि किडनी त लामो समय थियो, फेरियो, म दिएँ थिएँ, राम्रो 10 वर्ष चलिसकेको थियो। त्यहाँपछि पनि रुटिन चेकअपमा हामी जान पाएको थिएनौँ पोहोर लकडाउनहरूले गर्दा। यहीँ नेपालको दबाई फेरि ल्याएर खाने गरेको थियौँ, दबाई राम्रै ठिकै थियो, दबाई यहाँ पाइएको थियो, मगाइरहन्थ्यौँ। पहिला भारत इन्डियाबाट बाबुले पठाइरहन्थ्यो, यहाँ पैसा पठाइदिएर खोजेर। तर पछि जान नपाउँदा रुटिन चेकअप पनि लामो समय भयो। मलाई 10 वर्षमा एक्कासी ज्वरो आयो। ज्वरो आउँदाखेरि होइन जाम, रुटिन चेकअप पनि भयो छैन, अहिले फेरि लकडाउन नि भयो भनेर भन्नुभयो उहाँले र म हामी गइयो दुइटै। जाँदाखेरि उहाँलाई ज्वरो आएकै थियो, 2-3 दिन भएको थियो, रुवा कासाको होला केही होला भन्ने हो, त्यहाँदेखि गएपछि उहाँ थाहा हुन्छ भनेर गइयो। लाँदाखेरि मैले कन्डिसन ठिकै ठिकै ज्वरोको अवस्थामा दबाई खुवाउँदै खुवाउँदै ट्याक्सी गर्दै गर्दै गाडी गर्दै गर्दै मैले इन्डिया पुऱ्याएँ। मेरो इन्डियामा एउटा दाइ भाउजू हुनुहुन्छ हुन त, उहाँको 4 तला माथि बोकेर लाने ल्याउने गरियो, उहाँ प्यारालाइस हुनुहुन्छ के अरे। अब त्यहाँ गर्दाखेरि अस्पताल लैयो, जहाँ किडनी फेरिएको थियो गङ्गाराम हस्पिटल डाक्टरलाई लाँदाखेरि उहाँले अब ऊ किडनीले पनि कमजोर हुँदै गएछ, तैँले भर्ना गर भन्नुभयो। मैले मेरो बजेट छैन, मैले भर्ना गर्दिनँ, जागिर त हामीले अब किडनी फेरेपछि 2 वर्षपछि प्यारालाइस भएपछि रिजाइन गरेर गएको, अहिले त मैले केही छैन, एउटा रुई किन्ने पैसा नै आफ्नो बजेटहरू गर्नुपर्छ, बजेटमा धेरै बोकेर आइ छैन, रुटिन चेकमा आउँछु सर, म त यहाँ गर्न सक्दिनँ भर्ना भन्दाखेरि उहाँले छिटो गर, अरू अत के भन्नु र उहाँको मेरो सामने भन्नुभयो। उहाँ डाक्टरले, उहाँको किडनी फेरेको डाक्टरले उहाँ हो फेरेको, जागिर छँदा छँदै गर्दा गर्दै उहाँबाट भएको कुरालाई त्यहाँबाट ल त म डिसिसन लिन्छु, घरतिर सल्लाह गर्छु, मेरो फ्यामिली एउटा देवर हुनुहुन्छ, अरू त सबै त्यसै छोराहरू साना छन्, एउटा यहीँ पढ्दैछ, एउटा घरमा भर्खर घरमै छ, बेरोजगार छ, सर मैले यस्तो गर्न सक्दिनँ भनेर उसलाई आफ्नो उसको हिन्दी भाषामा सम्झाएँ।
हजुर
त्यहाँबाट मैले यहाँ फोन गर्दाखेरि बाइपेसी टेस्ट गर्न भन्नुभएको थियो उहाँले भर्ना गरेर। गङ्गाराम दास हस्पिटलमा भर्ना गरिसकेपछि अब खर्च सबै थोरै चाहियो, हातमा पैसा लिएरै गर्नु पऱ्यो, भित्र राख्ने बित्तिकै भर्ना गर्ने त निकाल्नु त मिल्दैन।
हजुर, मिल्दैन।
आज चेक गर्न राखेको भने भोलि डायलिसिस भन्ने भर्सि भरे भइहाल्ला, अनि सबै कन्डिसन सोच्न पऱ्यो। मैले त ल मैले सल्लाह गरेर गर्छ। 15 तारिकको डेटतिर बोलाउनु भएको थियो। 15 तारिकको डेटमा मेरो छोरो उहाँलाई बोलाएँ, बाबु मामा घर आइज, यसो यसो भन्यो डाक्टरले, म के गरौँ भन्दाखेरि यहाँ देवरलाई फोन गरियो। त्यहाँबाट यहाँ हुन्छ बाइपेसी टेस्ट, यहाँ पुरानो मेडिकल के भरतपुरको पुरानो मेडिकलमा हुन्छ, माधव घिमिरेले हेर्नुहुन्छ भन्ने कुरो थाहा पाइयो।
हजुर
त्यहाँबाट म 11 दिनको दिन यहाँ लिएर आएँ। 15 तारिकको उहाँलाई हेरेर रेलमा आएँ, ट्याक्सी गर्दै गर्दै पुरा घरसम्म लिएर आएँ। मैले लको बजेट पनि पुगेन, या दाजुहरूले जो पनि गर्नुभयो लिएर आएँ। यहाँ ल्याएको 3 दिनमा पुरानो मेडिकल लैयो हामीले। उहाँ लाँदाखेरि किडनी सम्बन्धी चाहिँ भनेर लको बाइपेसी टेस्ट गर भनेर लाँदाखेरि उहाँले के भन्नु, उहाँको कन्डिसन अहिले कमजोर छ, ज्वरोले कमजोर भयो, के भयो, अब उहाँ यस्तो हुनुहुन्छ, प्यालो हुनुहुन्छ।
हजुर
मैले त्यत्तिकै बाइपेसी टेस्ट गर्नु मिल्दैन, किडनीको फङ्सन हेर्नलाई जो बाइपेसी टेस्ट गर्ने हो, अब सानो सानो सर्जरी जस्तो हुन्छ, मेसिन घुसाएर हेर्दा उहाँलाई तकलिफ होला के होला भन्नुभयो, बुझाउनु भयो उहाँले डाक्टरले। छोराहरूलाई बुझाउनु भएछ, देवरलाई छोरालाई, म त बाहिरपट्टि थिएँ भन्दाखेरि यसो यसो भन्नुभयो मम्मी भन्दाखेरि के गर्ने त भन्दाखेरि उहाँ फेरि एउटा सिटी स्क्यान गर्दाखेरि फोक्सोमा पानी देखियो।
हजुर
उहाँले अब नाम दिनुभयो, टिबी नै हो यो भन्ने डिगर गर्नुभयो। गर्दाखेरि शीतल अधिकारीलाई भनेर यहाँ नयाँ मेडिकल उ गर्नुभयो, प्रिफर गर्नुभयो। उहाँलाई पनि देखाउँदा देखाउँदै किडनीको पनि त्यहाँ देखाउन मिल्छ नेफ्रोमा, उहाँ लैजानुहोस् भनेर रिफर गरिदिनु भयो। उहाँले मान्नु भएन है, पेसेन्टले मान्नु भएन र हामीले घर ल्याइयो। त्यो दिन उहाँ पठाएकोमा घर ल्यायो, म जाँदै जान्न भन्नुभयो, घर रुनुभयो, ल्याइयो। यहाँ ल्याएको 2 दिनमा चापर फेरि मेडिकल लाँदाखेरि ज्वरैमा हुनुहुन्थ्यो, अहिले आउने कहिले छोड्ने भएको थियो। त्यहाँ लाँदाखेरि कोभिड देखियो। फेरि कोभिड देखेपछि हामीले उहाँ कोभिडकै हस्पिटल भयो, धेरै भिडभडाका किडनीको पेसेन्ट प्यारालाइजको हामीले यहाँ राख्दैनौँ, घर लगेर सेवाखान गरेर 14 दिनभित्र हामीले बार्न हो के अरे, त्यो त कोभिडको तौर सम्भव छैन, हामीले सुरक्षित घर राखेर ल्याउँछौँ भनेर फेरि डिसिसन 3 दिन राखेर म घर लिएर आएँ।
हजुर
घर ल्याएको पछि फेरि राख्दा राख्दै 14 दिन हुँदा नहुँदा 10 दिनमा ब्लड निस्क्यो युरिनबाट। त्यहाँ त लैहाल्नु पऱ्यो, इमर्जेन्सी भयो। लाँदाखेरि इमर्जेन्सी लाँदाखेरि यहाँ उसमा कोभिड वार्डमा राख्नुभयो 3 दिन। 3 दिनको राति चापो फेरि उहाँलाई। त्यहाँदेखि मैले इमर्जेन्सीहरू डाक्टरलाई भनेँ, जुनियरहरूलाई, यहाँको नेफ्रोको डाक्टर को हो बोलाइदिनुहोस्, मेरो पेसेन्ट यस्तो यस्तो, मैले जुन पाला देखाएर जुन हुँदैन, मेन डाक्टर जसलाई भन्नुभएको के अरे बाबु डाक्टर उहाँलाई बोलाउन भने, उहाँ अहिले आउनुहुन्न, कोभिड हस्पिटल भयो आउनुहुन्न, भन्नुहोस् के के समस्या छैन, यस्तै लेखेर नै लानुभयो। लाँदाखेरि 4 बजे राति कति तल आइसियुमा झार्नुभएको। आयो मलाई यो डायलिसिसमा जानु छ भन्ने पनि ऊ थिएन, थाहा थिएन। त्यहाँदेखि त ल हजुरको पेसेन्ट डायलिसिस गर्नुपर्छ भन्नुभयो उहाँले।
उहाँले भनेपछि हुन्छ त डायलिसिसमा जानुपर्ने के अवस्थाले भयो त नि, झोराले चाप्यो कि हजुरहरूले हेर्न समय लगाइदिनु भयो कि के भयो त, 80 त ठिकै थियो, पर्सेन्ट घट्यो 40% छ भन्नुभएको थियो उहाँको डाक्टरले। अब भर्ना गर भनेको त त्यही हो उहाँ पनि, तर अब आफ्नो बजेट अनुसार भएन के भयो, उहाँले ल्याएपछि यता लैआएको थियो, गराउँदै थियौँ। गर्दाखेरि 3 घन्टाको डायलिसिस हुन्छ, डायलिसिस गरौँ भन्ने कुरो भयो, हेरौँ भने हुन्छ त आइसियुमा राखेर डायलिसिस भयो। 3 घन्टाको हुन सकेन, हजुरको पेसेन्ट कमजोर भएर 1.5 घन्टाको गरेर निकालौँ है भन्नु, हवस् हुन्छ भनेर म भित्र देवर म भित्र मेरै सामने यहाँ फिस्टुला डायलिसिस भयो। त्यो भएको बिचमा त्यहाँबाट सफल भयो भन्ने भयो।
हजुर।
त्यहाँबाट क्या नि त आइसियुको त महँगो छ भनेर हामीलाई सोध्न आउँदाखेरि त्यसमा एसडियुमा सारिदिनु नि त, डायलिसिस गर्न पऱ्यो, अझ 3 घन्टाको रह्यो के अरे, 1.5 घन्टाको गर्नु, 1.5 घन्टा अझै रह्यो, गरे फेरि भोलि गरौँ न, एसडियुमा सारिदिनु हामीले सक्दैन, एसडियुमा सारियो। अब आफ्नो बजेट अनुसारले हामीले सल्लाह गर्दा डाक्टरसित उहाँले सोध्न पनि आउनुभएको जुनियरहरूले, त्यहाँबाट हुन्छ एसडियुमा सारियो, उतापट्टि एसडियु रहेछ। त्यहाँ एसडियुबाट फेरि हेर्दाखेरि ठिकै ठिकै राम्रो भयो, अहिले डायलिसिस नगरौँ, खुनको पनि कमी, भोलि गर्दालाई खुन खोजेर राख्नुहोस् भन्दाखेरि उहाँको बी नेगेटिभ पाइएन झ्याप्प। अब दिने मान्छे पनि कोभिडले डराएर जानु भएन, हाम्रो यताको सबै जो पनि होइन, त्यो पनि सम्भव भएन। म ओ पोजिटिभ थिएँ, ओ पनि ओ पोजिटिभ, हामी घरैकाले हामी कमजोर दिन मिल्दैन, म किडनी डोनरै भएँ, हुन्न भन्ने कुरो भयो। म दिन्छु न त केही हुन्न, मेरो त सिधै लिन मिल्छ, म ठिकै छु भन्दा मान्नु भएन। ल ठिकै छ, त्यसमा 1.5 घन्टाको डायलिसिस भइसक्यो। अब भोलिलाई तयारी गर्नु, भोलि तयारी गर्दाखेरि उहाँको कन्डिसन डायलिसिस लिन नसक्ने कन्डिसन भयो कमजोरले। 2-4 दिन घर लानुपर्छ क्या भन्दा फेरि तल उसमा वार्डमा झार्नु भयो, नेफ्रो वार्डमा। भोलिपल्ट एचडीबाट पनि भोलिपल्ट एचडीमा ढारेपछि यस्तो यस्तो गर्दा 3 दिन राखेर लैजाऊँ भन्दा भन्दा फेरि उहाँले मान्नु भएन है।
हजुर।
2 दिनको जिन्दगी, 10 दिनको जिन्दगी यहाँ भन्दा 2 दिनको जिन्दगी घर, मलाई घर लैजाऊ, सबैलाई देख्छु बस्छु भन्नुभयो। हस् त फेरि पेसेन्ट भनेको मान्न पऱ्यो, पिसाबको थैलीसित म घरै लिएर आएँ, पछि ल्याउँछु भनेर। त्यहाँदेखि डिस्चार्ज दिनुभयो, हामीले भन्दा डिस्चार्ज दिनुभयो। 3 दिन हेर्नलाई राख्नु खोज्नु भएको थियो तल वार्डमा है, उहाँहरूले राम्रै गर्नुभएको के अरे उहाँ पनि लसी पछि त।
हजुर।
तर त्यो गर्दा गर्दा यहाँ ल्यायो, यहाँ ल्याएपछि पछि फेरि त्यस्तै त्यस्तै भयो र यही नर्स बोलाउँदै चेकअप गराउँदा नर्स चेकअप गरायो, बिमार धेरै जो देखियो, अब उता टिबी देख्यो, अब पहिला किडनीकै हुनुहुन्थ्यो, प्यारालाइस हुनुहुन्थ्यो, 3 पटक अट्याक हानेको, कान पनि हान्यो, कान एउटा कान यतापट्टिको ल्याप सुन्नुहुन्न, बिल्कुलै ड्यामेज हो। अब राइट हल चल्दैन, अब ऊ देब्रे कान सुन्नुहुन्न, राइट उसले यता लाएर बोल्नुहुन्छ, फोन गर्नुहुन्थ्यो, निर्वाह आफ्नो गुजारा चल्दै थियो, धानिया थियो आजसम्म। अब तर अब खर्च पनि अब यस्तो यस्तो बिमारको दबाई बढी बढी हो नि, चलो त्यो छाती सम्बन्धी टिबी देख्यो त सरकारले दिनुभयो, मलाई त्यो त्यसको उ थिएन। तर अन्य बिमारहरूलाई धान्न दबाई महँगो ल्याउन पटक पटक महिनाको 20-25 यहाँको भनौँ न आइसी 10-15 को कति हुन्छ त्यही हिसाबले यहाँको दबाई खानुपर्ने, उहाँलाई मगाए पनि पैसै मगाएर खोजेर पठाउनु पर्ने।
हजुर। हजुर।
घरको स्थिति थिएन भन्दा उहाँको जागिर राम्रै थियो, फेर अन्त आजसम्म मैले आफ्नै स्थितिले भनौँ धाने गरेँ गरिएको थियो। तर पछि जागिरै छोडेपछि र बाबुहरू पनि अब पढ्दै भनौँ स्टुडेन्ट जान त गएको थियो, कमाइ साह्रै स्टुडेन्ट भिसा भनेपछि अब एकखेप गयो आयो त्यो ठिकै भयो, 3 वर्ष भयो आइसकेको, धोकर धोकर धान्य थियो।
हजुर।
अरू यहाँ जेठा जुनको मेरो यो घरको नाम केही थिएन, पहिले हेर्छु किडनी फेर्दा पनि केही थिएन, मेरो भाडा बसेको थिएँ, भाडा बस्दा बस्दै किडनी फेरेको। तर अहिले घरसम्म उहाँकै भनौँ न पेन्सन भनौँ के भनौँ जागिर थियो, यो एसएमएसको मरिन ड्राइभर हुनुहुन्थ्यो, न सर्भिस पुऱ्याउन पाउनुभयो 20 वर्ष पुऱ्याउनु, न आफ्नो उमेर पुगेको थियो।
हजुर।
म 30-33 कतिको थिएँ किडनी दिँदा, उहाँ त्यस्तै हुनुहुन्थ्यो।
हजुर।
10 वर्ष भयो भनेपछि त्यही हिसाबले अब 44 भएँ म। त्यो गर्दाखेरि ल त नि भने घर आएर बास बनाएको थिएँ, यताउता गरेर यसो भएको थियो। अहिले अब धान्दा धान्दै धान्दा सबै बिमार पटक पटक थपिँदा, पटक पटक रुटिन चेकअप लाँदा, अब सानोतिनोले नहुँदा बुझ्नेले त बुझ्नुभयो, अब किडनी सम्बन्धीको नबुझ्नेलाई अब आफूलाई पनि थाहा नै कस्तो हो के हो, जाँदाखेरि सानो होला नि गयो, जाँदा ठुलो खर्च हुने, आफू थियौँ त्यस्तो गर्दा यहाँ गरिएको थियो। तर अहिले सकिनँ म हाल एकदम उ भएन। त्यहाँबाट मेरो उहाँकै बस भनौँ, पहिलेको बस रिटायर भएर जानुभएको, उहाँ रिजाइन दिएर आउनु, उहाँले कता कताबाट इन्स्टाग्राममा देख्नुभएछ र अमेरिकाबाट फोन गरेर बाबुलाई म्यासेजमा, तिमीहरू सानो साना सान्थ्यौ, बाबाको पहिले पनि किडनी फेल भएर हाम्रो स्थिति छैन, हामी भाडामा छौँ भन्थ्यौ, अहिले पनि फेल भएर डायलिसिस गरिसकेछौ, मतलब कमजोर भइसकेर कति पर्सेन्ट काम गरेको के छ कहाँ छ, मलाई एक एक रिपोर्ट they, अरू मलाई यो एउटा फोटो त होला तिमीहरूको बेडको कहीँको हस्पिटल पठा, मैले नेपालको कन्डिसन जान्दिनँ, मलाई यहाँ बनेको पठा भन्दाखेरि उहाँलाई मात्रै पठाउनु त मिलेन।
हजुर।
त्यहाँबाट मैले अब के गर्ने त, नातेदारले न लान्डन दिदीबहिनीले भन्नुभयो, ठुलोबाको छोरीले, अब उनीहरूलाई मात्रै छानी छानी म्यासेज गरेर पठाऊँ कि फेसबुकमा हालौँ कि म अल्पत्र परेँ, नचाहँदा क्यारम क्यारम भएँ कि अब यस्तो राम्रो कन्डिसनमा अहिले पछि यस्तो बिग्रँदाखेरि के गर्नु भन्दाखेरि मेरो एउटा देवरले हुनुहुन्थ्यो, सोधौँ भन्नु एउटा पत्रकारको हुनुहुन्थ्यो पनि काठमाडौँ, मलाई आफ्नो मोबाइल कुरा गराउनु भएको थियो एकचोटि।
हजुर।
उहाँले के भन्नुभयो, डायलिसिस गर्दा गर्दै भने अब हामी स्वाभाविक हजुरको उसमा पछि चाहिँ आउँथ्यौँ, अहिले घरको कन्डिसनमा हजुरले इलाज गराउनु भएको छ, डायलिसिस पनि रुटिन भयो होइन, फेर्ने भनेर कोही टक्रेर फेर्ने अवस्था पनि हुनुहुन्न भनेपछि हामीले अहिले त के भनेर हजुर हालिदिनु मिल्ने कुरो हुँदैन, केही ऊ त चाहियो भन्नुभयो।
हजुर। हजुर
उहाँसित सल्लाह लिँदाखेरि त्यसो सर मैले फेसबुकमा हाम्रो रिलेटिभले र उसले मागे बसले, मैले फेसबुकमा हाल्दामा के हुन्छ त, मेसेन्जर त मैले सबै खोजेर त साध्य हुन्न, मेरो रिलेटिभ धेरै छन् मेरापट्टिका उहाँपट्टिका भन्दाखेरि हुन्छ हजुर हालिदिनुहोस्, उसको फलो हामीले गर्छौँ भन्नुभयो।
हजुर।
त्यो अनुसारले मैले फेसबुकमा त्यसरी हालिदिएको थियो। तर बिमार उहाँको धेरै नै छ, स्थिति नाजुक भयो भनौँ, पहिले पनि थियो, अझ नाजुक हुँदै जाँदाखेरि अब मेरो सहारा पाउँछु कि भनेर मैले अलिकति फेसबुकमा आफ्नो दुःखद तोकेर हालेँ।
यो उहाँ बिरामी हुन थाल्नु भएको चाहिँ कति वर्ष भयो? कति वर्षबाट उहाँलाई समस्या देखिन थालेको?
उहाँलाई समस्या त पहिले नै, अब मैले मेरो बिहा गरेको 50 सालमा हेर्नुहोस्, उहाँले पहिला पेट दुखो पेट दुखो भन्नुहुन्थ्यो, ड्राइभर मान्छे हिँडिरहने, हजुर 50 सालतिर पेट दुखो भन्नुहुन्थ्यो, गानाले भन्ने यस्तो यस्तो खाने गर्नुहुन्थ्यो कि त्यो घरेलु दबाई त्यस्तो बिमार।
हजुर, 50 सालतिरै। हजुर
पछि त्यसको कति वर्ष दुइटै बाबु जन्मे, सानो सानै थिए, पत्थरी भएको थियो, पत्थरी किडनीमै थियो, 18 mm 18 mmको पत्थरी जानकीदास हस्पिटलमा झिकेको, त्यो पनि जब त्यतै कच्चैमा गर्दैन, पक्का भइदिनु भएको थिएन, कच्चामै हुनुहुन्थ्यो एमएससीकै।
हजुर हजुर हजुर
त्यहाँबाट उहीँ मालिकले लर गरिदिएको, त्यो पनि गर्दाखेरि त्यो पत्थरी झिकेपछि पछि चेकअपमा जानु भएन या लापरवाही गर्नुभयो, अब जागिर गर्न जानु नै पर्ने के अरे गर्दाखेरि त्यो सुक्दै गएछ एउटा किडनी पत्थरी झिकेपछि, त्यो सुक्दा युरिक एसिड र प्रेसर बसेको त्यहाँबाट हो, त्यहाँबाट अर्को किडनीलाई लोड परेर हानिदिएको प्रेसरले।
हजुर हजुर।
त्यो पछि एउटा बिमार भएको त भयो पहिले नै अलि हल्का बल्का त्यो पत्थरी सत्थरीको हामीले त्यो उ लिएन, किडनी फेल भएको त उही 10 वर्ष भयो फेलेको, यही हो नै।
अब उहाँको अहिलेसम्म उपचार गर्दै आउँदाखेरि विभिन्न हस्पिटलहरू जानुभयो, विभिन्न खालका रोगको पनि उपचार गराउनु भयो।
हजुर विभिन्न गराएँ सब।
अहिलेसम्म उपचारमा कति जति खर्च भयो यहाँको?
अहिले मैले अनुमान लगाएर गर्दाखेरि त अब हेर्नु आधा त हाम्रो अब 50-60 माथि नआएको मेरो आफ्नै नै, अरू अलिअलि सहायता भने अफिसबाट गरिदिनु भएको होइन, अब उहाँको जागिर हुँदाखेरि अब अलिअलि निस्कँदा दिनुभएको, अलिअलि उहाँले गरिदिनु भएको हस्पिटल छँदाखेरि जति पनि आइजाइ चेकअप रुटिन जो हुन्छ वर्ष दिन 3-3 महिना लानु पर्थ्यो पहिला त किडनी फेर्ने बित्तिकै, त्यो मेरो नै खर्च भएको थियो।
हजुर
उहाँले अब रिजाइन नदिँदाखेरि हेर्नुभएको थियो, कहिले पर्सनली टाइपले हेर्नुभयो बसले आफ्नो मनकारीबाट, कोही आफ्नै हकदारको हिसाबबाट पाउनुभयो त्यो अफिसल स्पेसलबाट त्यो थियो। तर खर्च त मेरो अब अहिले मात्रै पनि यो नेपाल आसी मात्रै पनि मेरो 50 नागे होला है मेरो आफ्नो यहाँ अहिले पनि 5 वर्षभित्र।
हजुर।
तर पहिलेको त मैले अब आफूलाई चलेको थियो, उहाँबाट पनि भएको थियो भने मैले त्यस्तो हिसाब त राखिनँ। त्यतिखेर पनि अब मेरो उहाँको 24 लाख आइसी त आइसी नै उहाँको भएको थियो भनेपछि यहाँ कति हुन्छ त्यही भएको थियो। त्यति बेलासम्म 10 वर्ष अघि।
भनेपछि अहिलेसम्म हजुर
त्यहाँभन्दा पछिको अब मैले ऋणैमा धानिरहेको थिएँ, बाबु गएर धानेको थिएँ 3.5 वर्ष स्टुडेन्ट भिसामा गएर, चाहे उता पठाएँ चाहे यता पठाएँ धानिएको थियो घर, उहाँलाई पनि दबाईलाई धानिएको थियो।
हजुर।
बाबु सिए पढ्दैछ भनौँ स्टुडेन्ट, अब उसको जिन्दगी किन बिगारिदिउँ, 8 वर्ष 9 वर्ष मैले यस्तो हालतमा पढाएँ भने भाग अलिअलि जग्गा पनि दिएँ थियो मेरो, अलिअलि 2-3 कट्ठा अंश पाँच गयो, अब यही बाहेक छैन। त्यो त्यही दिए पनि बाबुलाई पढाऊ पढाऊ शिक्षित बन्नुपर्छ बाबु यसो भन्यो भने मैले धानेको थिएँ। तर अहिले फिलहाल 5 वर्षमा पनि अहिलेसम्म पनि धानेर यो वर्ष मैले अब सक्दिनँ, अब माथि पनि दिनु पनि छैन, अब एउटा दिएको किडनी पनि यस्तो भइसक्यो भनेपछि के पर्छ अब उहाँलाई, अब कसरी जिन जान्छ, न किडनी फेर्नु अवस्था छ, शरीरले धान्छ हिसाब गर्छ गर्दैन, डायलिसिस नधानेको मान्छेलाई अब के गर्ने भन्दाखेरि अब यस्तो पटक पटक जे भने आश त हुन्छ केही गरौँ भन्ने हुँदाखेरि मैले अहिले हाल पऱ्यो यही हो खर्च त अहिले पनि 5 वर्षभित्र मेरो 50-60 लगभग नागेको। अहिले फिलहालै अहिले यही एक हप्ता 3 महिनाभित्र पनि मेरो 4.5 लाख खर्च भएको।
अब उहाँ विभिन्न रोगसँग जुधिरहनु भएको छ, आर्थिक अवस्था पनि बिस्तारै कम हुँदै गइरहेको छ, अब परिवारले धान्न सक्ने अवस्था पनि छैन।
हजुर कम अलिअलि भएको नि गयो नेपालमा छैन।
र यति बेला यो भिडियो हेर्ने आम दर्शक श्रोताहरू जो देश विदेशमा रहनु भएको छ, जो उहाँले सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर चाहनुभयो भनेर मैले फेसबुकमा हालेको। उहाँलाई मैले त्यही मैले त अब कापी हेर्नु सर, कापी लिँदै चन्दा उठाऊँ भन्ने मभन्दा मुन्तिर न्यूनतमका पनि थिए, म आफै सहयोगदाता थिएँ, गर्दैन थिएँ, मलाई त्यो रुचि थिएन। मजबुरीमा उहाँले भनेको हुनाले उहाँ विदेशमा भएका अन्य मेरा रिश्तेदार नाताहरू जो पनि या अलि उत्सुक शिक्षक अनि भावहरू गर्न चाहेकालाई मैले के भन्थेँ, हजुरको इच्छा अनुसार मलाई उहाँको रोगको लागि, उहाँ जिन चाहनको लागि, मेरो पर्सनलीको लागि नै उहाँको लागि हजुरले आफ्नो इच्छा अनुसारको सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई यसो गर्नुहोला भनेको थिएँ। अब अझै पनि गरिदिनु होला। अब मलाई सरामा राखेर यो हो यस्तो हो, उहाँको बिमार बुझ्नु भएको थिएन धेरैजनाले, धेरैजनालाई थाहा थिएन। हामी इन्डिया बसिरह्यो आइयो, यहाँ पनि बसेपछि यो पटक पटक म भाडामा बसेँ 8-9 वर्ष तल, यो गाउँमा मेरो गाउँ यो हो, उहाँको जन्म त बाबुआमा भएको यहाँ ठाउँमा आएर घर बनाएँ।
हजुर
यहाँ धेरै जनताले त्यति बुझ्नुभएको थिएन बिमारको बारेमा, हाम्रो पारिवारिकको बारेमा या यस्तै न्यूनतमको यो आर्थिक स्थितिको बारेमा थाहा थिएन धेरैलाई। त्यहाँबाट अब त भयो म भनेर यस्तो मात्रै हो। अझ पनि मैले यो कि उहाँको लागि पछिको भन्नुभएको छ डाक्टरले 3 महिना चल्न सक्छ किडनी, 15 दिनमा डायलिसिस हुनुपर्छ। अब फेर्न पर्ने नपर्ने त अवस्था हामीले पछि बताउने, बताएर फेर्ने भयो भने दिने भने उहाँको शरीरले एक्सेप्ट गर्छ, त्यो अलग छन्। तर उहाँको लागि अझै पनि जिने मान्छेलाई मैले गर्दा 10 साल जिनु भने अझै पनि मेरो श्रीमान जिएर बस्नुहुन्छ भन्ने मेरो आशा छ।
हामी पक्कै पनि तपाईँको श्रीमानको जीवन रक्षाका लागि हामी यो सहयोगको लागि यो भिडियो बनाइरहेका छौँ र देश विदेशबाट हामीलाई हेर्ने तमाम मनकारीहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ र तपाईँको आर्थिक अवस्था बिस्तारै सुदृढ भएर उहाँको स्वास्थ्यमा भएको समस्या पनि सुदृढ हुँदै जानेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले देखिनुभएको व्यक्ति जो मेरो पछाडि हुनुहुन्छ उहाँ रामप्रसाद भट्टराई शर्मा, जो 50 वर्षको हुनुभयो र किडनीको समस्यासँगै प्यारालाइसिस र अन्य समस्याहरूबाट पनि जुधिरहनु भएको छ र मेरो अगाडि देख्नुभएको छ उहाँको धर्मपत्नी पार्वती भट्टराई शर्मा, जो यति बेला तपाईँसँग आर्थिक सहयोगको याचना गर्दै हुनुहुन्छ र तपाईँबाट सहयोग भयो भने पक्कै पनि उहाँको परिवारमा भएको त्यो खुसी फेरि फर्किनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र तपाईँले यो भिडियो हेरिसके पछाडि तपाईँ लगायत तपाईँका समुदायमा भएका आम जन समुदाय र आम मनकारी समुदायबाट आर्थिक सङ्कलन गरेर पनि यो परिवार समक्ष पठाउन सक्नुहुन्छ र तपाईँलाई हामीले यो स्क्रिनमा पनि विभिन्न नम्बरहरू र सम्पर्क सूत्रहरू पनि दिनेछौँ र तपाईँले ह्याप्पी टाइम्स टिभी मार्फत हामीलाई सम्पर्क गरेर पनि तपाईँले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। र उहाँले भने जस्तै विभिन्न समस्याबाट जुझ्दै गर्दाखेरि अहिलेसम्म पारिवारिक अवस्थाबाट उहाँको उपचार भइरहेको थियो र अहिले भने पछिल्लो समय धेरै उपचार गर्नुपर्ने र धेरै औषधिहरू पनि खानुपर्ने र महँगा महँगा औषधि पनि किन्नुपर्ने अवस्थाले गर्दाखेरि पारिवारिक अवस्थाले धान्न नसक्ने अवस्था आइसके पछाडि आम सर्वसाधारणलाई उहाँले यो याचना गरिरहनु भएको छ र यो सहयोगको अपेक्षा गरिरहनु भएको छ। तपाईँ सम्पूर्णलाई पनि म सहयोगको लागि हार्दिक अपिल गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामीसँग रामप्रसाद भट्टराई शर्माका छोरा निरज भट्टराई हुनुहुन्छ। विशेष गरी उहाँले पछिल्लो समय सामाजिक सञ्जाल मार्फत आफ्नो बुवाको जीवन रक्षाका लागि अपिल गरिरहनु भएको छ र तपाईँले विभिन्न समयमा सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममा विशेष गरी फेसबुकमा देखिरहनु भएको म्यासेज हुनसक्छ। निरज भट्टराईले रामप्रसाद शर्मा भट्टराईको उपचारका लागि विभिन्न व्यक्तिहरूको सहयोगमा उपचारका लागि सहयोग मागिरहनु भएको छ र सहयोगको लागि यो पहल गरिरहनु भएको छ। र यति बेला निरज भट्टराईसँग विशेष गरी अहिलेसम्म के कस्ता सहयोगहरू भए र अझै के कस्ता सहयोगको आवश्यक छ भन्ने विषयमा म कुराकानी गर्दैछु। निरजजी, तपाईँको बुवाको उपचारका लागि पछिल्लो समय पारिवारिक अवस्थाले धान्न नसक्ने अवस्था आइसके पछाडि विशेष गरी फेसबुकबाट एउटा म्यासेज रिले भइरहेको छ सहयोगको याचनासहित, र त्यो सहयोगको याचना कहिलेबाट सुरु गर्नुभयो होइन, सहयोगको लागि अपिल कहिलेबाट सुरु गर्नुभयो र अहिलेसम्म कस्ता कस्ता व्यक्तिहरूले कहाँ कहाँबाट कसरी सहयोग गर्नुभएको छ बताइदिनु न।
नमस्ते, म निरज भट्टराई। यो टिभी च्यानलको सबै दर्शकहरूलाई नमस्ते। पहिला चाहिँ अब यस्तो गर्ने भन्ने सोच चाहिँ हामीलाई हस्पिटलबाट नै थियो अलिअलि, हामीले ल यसो सानोतिनो पोस्ट गरेर हाल्नुपर्छ कि भनेर सोच त थियो। तर त्यो बेला हामी अब आफै नै अब हस्पिटलमा यताउता गर्दा ओहोरदोहोर गर्दा पनि बिजी भइयो। अब ल हस्पिटलबाट डिस्चार्ज गरेपछि या नगरपालिका कता हुन्छ त्यहाँ पनि हामीले निवेदन दिउँला अनि सिफारिस लैजाउँला भन्ने कुरा भयो। त्यसरी पनि गरियो। त्यो गर्दा गर्दा अलि ढिला पनि भयो। हामीले त्यो अब सोद्धा सोद्धा आउँदा अब नगरपालिकामा गराउँदा त्यो क्रममा पनि ढिला हुँदै गयो। एक हप्तापछि गरिएला या सिफारिस ल्याउनु पऱ्यो या अर्को दिन के ल्याउनु पऱ्यो। फेरि अब हुन त अहिलेलाई नगरपालिकाबाट मेयर साहबले पनि अब 25,000 जतिको चेक दिनुभयो, त्यहाँलाई पनि धन्यवाद। अहिले अरू चाहिँ अब डायलिसिस एकचोटि भएको हुनाले चाहिँ डायलिसिसको कार्ड चाहिँ अब रुटिन बसेपछि दुईचोटि या तिनचोटि डायलिसिस कहिले हुन्छ, यति यति महिनामा यति यति विकमा डायलिसिस गर्नुपर्छ भनेर डक्टरले लेखिदिएपछि मात्र एउटा कार्ड बन्नेछ। ल त्यही कार्डले चाहिँ 1 लाखसम्म, 1 लाखको हस्पिटल खर्च, हस्पिटलमा एडमिट गरेपछि अनि बल्ल त्यो 1 लाख सम्बन्धीको खर्च माफ हुनेछ भन्ने त्यो पत्र हुन्छ। तर अहिले पनि बनाइएको छैन।
हजुर,
अब त्यस कारणले अब हामीले चाहिँ अब घर ल्याएर विविध अब टेस्टहरू गराइराख्न पर्ने, अब बेला बेलामा दुई दुई हप्तामा टेस्ट गराउने, एक एक हप्तामा टेस्ट गराउने, अनि फेरि त्यही रिपोर्ट लगेर बुझाउने, या इमर्जेन्सी पर्दाखेरि अहिले पनि अब इमर्जेन्सी परिहाल्यो भने एम्बुलेन्स बोलाएर लैहाल्नु पर्ने, एडमिट गर्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्थाको कारणले अब अहिले पनि केही इमर्जेन्सी परिहाल्यो भने हाम्रो आर्थिक अवस्था न्यून भइसक्यो, अब हामीले धान्न सकिएन। पहिला त म पनि विदेश थिएँ, विदेश गएर अब मैले पनि अब आफूले केही नराखिकन बाबालाई दबाई खर्च पानीदेखि लिएर सबै गर्थेँ। त्यही हुनाले चाहिँ अब
अहिले उहाँको लागि चाहिँ सहयोगहरू कतिको आइरहेको छ?
सहयोग चाहिँ अब अस्ति भर्खरै पोस्ट हालेको हो के अरे, अस्ति भर्खर पोस्ट हाल्दा पनि अब सबैले देखेर यति छिटै नै अब अलिअलि त सहयोग गर्नुभयो।
अलिअलि आमासँगबाट 3 दिन भयो।
आमा समूह अब तलको प्रगतिशील आमा भागीरथ आमा समूहले, यहाँ हाम्रो यही वार्डको अब के अरे मिलिजुली आमा समूह उहाँले सहयोग गर्नुभयो। अरू हाम्रो अलिअलि नातादार पनि आउनुभयो, अलि मेरो इष्टमित्रले नै गर्नुभयो। विदेश भएकोले अब भिडियो कल गर्दै गर्दै एउटाले अब गर्नुभयो।
हजुर, पक्कै पनि यति बेला तपाईँको बुवा विभिन्न रोगसँग जुधिरहनु भएको छ। उहाँसँग अहिले ठ्याक्कै समस्याहरू मूलभूत के के समस्याहरू छन्? किडनीको समस्या छ, प्यारालाइसिसको समस्या छ, अघि तपाईँको मम्मीले पनि भन्नुभयो कान अलिकति कम सुन्नुहुन्छ, अन्य लगायत के के नियमित समस्याहरू छन्?
हजुर हजुर हजुर। अब हामी सानैदेखि हुँदाखेरि नै हामीले त अब त्यही सानैदेखि नै अब पहिला किडनी स्टोन भयो भने थाहा पाइयो, त्यसपछि युरिक एसिड भनिराख्नुहुन्थ्यो, हामी पनि त्यो थाहा पाइन्थ्यो। पछि हामी यहाँ नेपालमा आएर पढ्ने, अनि बाबा चाहिँ हामी भाडामा बस्थ्यौँ, बाबा इन्डियामा काम गर्ने। अब 81 हामी एसएलसी दिने बेला चाहिँ किडनी फेल भयो होइन, अनि त्यसको 12को इक्जाम आउँदाखेरि ठ्याक्क फेरि प्यारालाइसिस भयो।
हजुर।
त्यसपछि अब आएर रिजाइन गरेर आउनुभयो। अनि हामी पनि 1-2 वर्ष अब यताउता एक्सर्साइज गराउने गर्थ्यौँ। अब त्यसपछि नि हाम्रो अब अवस्था न्यून भइसक्यो, अब केही काम गर्नुपर्छ भनेर म पनि विदेश लागेँ। दाइ पनि अब आफ्नो पढाइ त्यसको इन्भेस्टमेन्ट भइसकेको थियो, त्यसले गर्दा उसलाई तान्न मिलेन, म विदेश जान्छु भनेर म गएँ, दाइले पढ्यो। दाइले पढ्दा पढ्दा अब हामी दुईजना अर्कै अर्कै ठाउँ भएपछि बाबाको एक्सर्साइज पनि भएन, प्यारालाइसिसको लागि अब एक्सर्साइज पनि गर्नुपर्ने, थेरापी गर्नुपर्ने, त्यो सकिएन। अब आफू एक्लै हुनुभयो दुईजना। त्यसपछि अब ल हाम्रो यस्तो छ त नि, अब अलिअलि भएको पैसाले घर बनाऊँ भन्ने भयो। अब पैसाले घर बनाउँदा बनाउँदै त्यो पैसाले नपुगेर अलिअलि अब त्यसरी नै ऋण पनि अब लाग्यो हामीलाई होइन। त्यही ऋण घटाउनका लागि म विदेश गएँ। विदेश गर्दा अब जसो तसो चलिरहेको थियो। अब जसै पठाए पनि अब ऋण त पुग्छ, ब्याज पुग्दैन। अब अरूसित मागेको कुरामा त त्यही हुन्छ, अब दिएपछि ब्याज तिर्न पर्ने यताउता हुन्छ। अब जसो तसो यताउता चलिरहेको थियो। अब उताको जापानको कन्डिसन पनि स्ट्रिक्ट हुनाले मैले अब स्टुडेन्टमा गर्दा गर्दा अब घरको कन्डिसन धान्न सकिएन, मैले अब वर्किङ लाउनु पऱ्यो भनेर सोच गरेँ। त्यस पश्चात म अब ल नेपाल आएर म वर्किङ लाउँछु नि त भन्ने कुरा भयो। त्यही बेला नेपाल आएर मैले स्टुडेन्ट चाहिँ अब एक महिना मात्र छ या एक हप्ता छ, त्यसपछि मैले नेपाल आइहालेँ। उहाँ वर्किङ लाउन भ्याइनँ, पैसा सेभिङ गरेर राखेको थिइनँ, सबै पठाइरहेको थिएँ। अनि पछि गर्दाखेरि वर्किङ नपाउँदा यहाँ आएर लाउँछु भन्दा भन्दा लकडाउन भयो। लकडाउन भएको हुनाले अब आर्थिक स्थिति अब इन्कम नै नभएपछि अब जिरो भइसक्यो। अब हुन त पहिल्यैदेखि माइनसमा गइरह, अब त्यो माइनसलाई पनि धान्न गरिरहेको थिएँ। अब त्यो पनि अब आर्थिक स्थिति कतैबाट इन्कम नभएपछि अब जिरोमा गइरहेको थियो। अब केही खानुपर्छ, बिजुली पानी यताउतादेखि लिएर अब सबै पैसा भयो भने खोज्न परिहाल्यो। खोज्दा खोज्दा अब यो 2-3 वर्ष त्यसै पनि चलिरहेको थियौँ। अब त्यसरी त बाबा स्वस्थै हुनुहुन्थ्यो, अलि यताउता हुनुहुन्थ्यो, के अरे पोहोरबाट अलिअलि स्वास्थ्य खराब हुँदै गयो। त्योबाट पनि अब यताउता खोज्ने चल्ने गरिराख्नु भएको थियो। अब 1-3 महिना अगाडि अब बेसरी ज्वरो आयो बाबालाई, अनि 2-4 दिन थला पर्नुभयो अनि सुत्नुभयो। अनि पछि गएर हुँदैन यसरी, हामी अब रेगुलर चेकअप गएको छैनौँ। अब लकडाउन भएको लगभग 1 वर्ष जति यताउता हुन लागेको कारणले लकडाउनले गर्दा कोरोनाले गर्दा उहाँ इन्डिया गएर राम्रोसँग चेकअप रेगुलर चेकअपमा जान पाउनु भएन। त्यो जान पाए नि अब मेडिकल कति हो, एमजी घटाउनु हुन्थ्यो बढाउनु हुन्थ्यो, त्यो सकिएन। अब 81 लाँदाखेरि उहाँ गएर किडनी कमजोर भइसक्यो भनेर कुरा आयो। उहाँ बायोप्सी टेस्ट रिफर गर्नुभएछ उहाँको डक्टरले, तर उहाँ पनि अब कोभिड छ, हस्पिटलै पुरै कोभिड हस्पिटल बनाउने भयो अनि लकडाउन हुने भयो। नेपाल अब इन्डियामा लकडाउन भएपछि उहाँ कति दिन फसिने हो, पैसा लिएर गएको छैन, आर्थिक स्थिति छैन भनेपछि हामीले ल अब नेपालमा भयो भने नेपालमा सहयोग हुन्छ, के हुन्छ, आफन्त हुन्छ, खोजेला के गरेला भनेर नेपाल बोलाइयो। अनि पुरानो मेडिकल लैयो। अनि त्यहाँबाट चाहिँ अब उहाँबाट पहिला चाहिँ किडनी भन्दा नि पहिला मान्छे नै बचाउनु पऱ्यो, छातीमा यसो समस्या देखियो, हजुरले पहिला छातीको यो गरेर आउनु, त्यो किडनीको चाहिँ बायोप्सी टेस्ट गर्नु मिलेन, उहाँलाई पहिला स्वस्थ बनाउनु पऱ्यो भन्ने कुरा भयो। अनि हामीले सिएमसी लैयो। सिएमसी लगेर अब त्यहाँ देखाउँदाखेरि अब पहिला मान्नु भएन, घरै ल्याइयो के अरे। अनि सिएमसी लाँदाखेरि अब इमर्जेन्सी भएर ल्याइयो। उहाँ लाँदा अब अर्को दिन स्वाब गराउँदा अर्को दिन पोजिटिभ देखिएपछि अब अरू टेस्टहरू पनि गर्न सकिएन, अब त्यो हुँदैन, कोभिड लगेपछि अब 14 दिन राख्न कि त बेडमै आइसोलेसनमा राख्नु पऱ्यो। अब त्यसरी नै अब एकदम आत्तिनु भयो, आफ्नो मनोबल घट्दै गयो बाबाको। अनि त्यो भएर चाहिँ मलाई बरु घरै लैजाऊ भन्नुभयो। त्यो भएर हामीले घरै ल्याइयो। एक दिनपछि नै डिस्चार्ज गराएर घरै ल्याइयो। घर ल्याए पश्चात नै कोभिड पोजिटिभ हुँदा हुँदा हामीले बाहिरिएको थियो, यताउता गरिएको थियो। अनि अब युरिनबाट ब्लड आयो। ब्लड आएपछि अब इमर्जेन्सी भयो, कोभिड भए पनि अब कोभिड वार्डहरू रहेछ भनेर हामी फेरि सिएमसी लैयो। सिएमसी लगेर उहाँ कोभिड वार्डमा एक दुई दिनपछि फेरि डायलिसिसमा झर्नुभयो। त्यही कन्डिसन बिग्रिँदै आयो। अब त्यसलाई गर्दा पनि अब इमर्जेन्सीमा केही परिहाल्यो भने अब हाम्रो आर्थिक स्थिति न्यून भइसक्यो, मैले कमाएन, अब खुले पनि म कमाउन जाऊँ भन्ने कसरी जाने, मम्मीलाई एक्लै छोडेर होइन। त्यही भएर अहिले चाहिँ अब त्यही भएर हामीले अब यसो गर्नु पर्ला भनेर हामीले हस्पिटलबाट नै सोचेको थियौँ सोच्न चाहिँ, तर त्यही भएर हामी बिजी भएर अब यताउता दबाई पानी हामीले आफैले गर्दाखेरि अब त्यो मौका पनि पाइएन। अनि घर आएर राम्रोसँग सोचेर यताउता सल्लाह गरेर अनि हामीले अब न्युजभन्दा च्यानललाई पहिला देखाउनुभन्दा पहिला हामीले चाहिँ अब अरू हामीभन्दा न्यून छौँ होइन, हामीभन्दा न्यूनकाले अब त्यस्तो नगर्दा पनि हामीले आफ्नो रिलेटिभहरूलाई मात्र भए पनि हाम्रो कुरा थाहा पाउँछन्। हाम्रो कतिजना रिलेटिभहरूलाई विदेशमा हुनुभएकोलाई थाहा छैन होइन, पोस्ट हेरेर थाहा पाउनु होला, उहाँले के सहयोग गर्नु होला भनेर हामीले पोस्ट गरियो। अब उहाँबाट मेरा इष्टमित्र यताउताजनाले अरू बहिनीले पनि अब यताउता न्युजमा च्यानलमा पहल गरिदिनु भयो र अनि अलिअलि सहयोग आउन लागेको पनि छ, अब आउँदैछ भन्ने कुरामा छ।
र यति बेला हामीलाई हेर्ने तमाम दर्शकहरू जस्तो कि विदेशमा बस्नुभएको छ र यस्तै यस्तै समस्या परेकाहरूलाई सहयोग गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको बाबा यति बेला यो समस्यामा हुनुहुन्छ र उपचारका लागि आर्थिक अवस्था पनि बिस्तारै कम भइरहेको छ र उहाँको उपचारका लागि तमाम मनकारी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
अब म सबैलाई अब जसले आफ्नो इच्छा अनुसार अब गर्नेले गर्नुहुनेछ, नगर्नेले अब गर्नुहुन्न केही भएन, तर आफ्नो इच्छा अनुसार जति हुनसक्छ त्यति सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्छु।
दर्शकवृन्द, आफ्ना बाबाको उपचारका लागि एउटा छोराले यसरी याचना गरिरहँदाखेरि, यसरी सहयोगको अपिल गरिरहँदाखेरि पक्कै पनि तपाईँ त्यहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ भने पनि यो समस्यालाई आफ्नै समस्या सम्झेर र भोलि पनि हामीलाई समस्या पऱ्यो भने अन्य व्यक्तिले समस्या समाधानका लागि सहयोग गर्नेछन् भन्ने सोचेर रामप्रसाद भट्टराई शर्माको उपचारका लागि यहाँले सहयोग गर्न सक्नुहुन्छ। उहाँको श्रीमती छोराले गरिरहेको यो अपिलले पक्कै पनि उहाँको जीवन रक्षा हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ र तपाईँको साथ सहयोग भयो भने पनि पक्कै पनि उहाँको उपचारमा सहजता हुनेछ। उहाँले गर्नुपर्ने नियमित उपचारका कुराहरू, उहाँले खानुपर्ने औषधिहरू किन्नका लागि पनि सहजता हुनेछ। त्यसैले पनि हामीले यहाँलाई बारम्बार भनिरहेका छौँ, रामप्रसाद भट्टराई शर्मा जो यति बेला किडनीको समस्या सँगसँगै प्यारालाइसिस र उहाँले कान पनि कम सुन्नुहुन्छ र सँगसँगै अन्य समस्याहरू पनि रहेका छन्, ती समस्याहरू समाधानका लागि र उपचारका लागि यहाँले सहयोग गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। दर्शक, यति बेला हामीसँग रामप्रसाद भट्टराई शर्माका भाइ दीपक भट्टराई हुनुहुन्छ। विशेष गरी उहाँको उपचारमा अस्पताल धाइरहनु भएको थियो र उहाँले अस्पतालमा भोग्नुभएको कुराहरू र डाक्टरले के के कुरा भन्नुभएको छ भन्ने विषयमा म उहाँसँग केही कुरा बुझ्न जाँदैछु। दीपक सर, जस्तो कि उहाँलाई उपचारका लागि तपाईँले सिएमसी लानुभयो, अस्पतालमा डाक्टरहरूले उहाँको रोगको बारेमा के के भन्ने बताइदिनुहोस् न।
विशेष गरी उहाँलाई बिमारले च्यापिसकेपछि हामीले जब भारतबाट फर्काइसकेपछि सिएमसी हस्पिटल लगेका थियौँ। डाक्टरहरूले उहाँको उपचारका लागि एकदमै ठुलो रकमको खाँचो पर्ने कुरा पनि जनाउनु भयो र विशेष गरी क्षयरोग, सुगर यी रोगहरूले पनि उहाँलाई समातेको छ। किडनी त उहाँको लगभग लगभग एकदमै कम मात्रामा काम गरेको छ किडनीले भन्ने कुरा जनाउनु भयो। यसको लागि अहिले यस्तो क्रिटिकल अवस्थामा उहाँ हुनुहुन्छ। किडनीको पनि हामीले सफल उपचार गर्न पाइएको छैन। अन्य धेरै रोगहरूको सङ्क्रमणको कारणले उहाँलाई हामीले किडनीको बारेमा पनि हेर्न पाइएको छैन र अहिले उहाँलाई त्यो क्षयरोगको मात्रा केही कम गरेर मात्रै किडनीको एउटा डायलिसिस प्रक्रियामा जाने या प्रत्यारोपण गर्ने भन्ने कुरा अलिकति उहाँको शरीर इम्प्रुभ भएपछि हुने कुरा डाक्टरहरूले जनाउनु भएको छ। विशेष गरी अबका दिनमा उहाँको हामीले अब 2-4 दिनभित्रै पुनः सिएमसी लगेर आजसम्म कति इम्प्रुभ भयो डाक्टरहरूसँग परामर्श लिएर मात्रै उहाँको थप उपचार गर्ने कुरा म जानकारी गराउन चाहन्छु।
विशेष गरी अहिले यो कोभिडको समय पनि छ र कोभिडको समयमा अस्पतालमा गएर उपचार गराउन निकै समस्या पर्ने गरेको पनि हामी देखेका छौँ। उहाँलाई यही कोभिडको समयमा अस्पताल लैरहनु पर्ने अवस्था पनि आएको छ। कतिको समस्या भएको छ उपचारमा?
एकदमै यो विशेष गरी कोभिडको समय यस्तो डरलाग्दो भयो। हामीले उहाँलाई बिरामी भइसकेपछि हामीले उहाँलाई अलि बिमारले च्यापेपछि लैजान, हस्पिटल लैजान एम्बुलेन्सको लागि पनि हामीले धेरै समय तड्पिनु पर्यो। विशेष गरी पहिलोपटक उहाँलाई कोभिड नदेखिँदै हामीले हस्पिटल लाने समय पनि 3-4 घन्टा एम्बुलेन्सको लागि कुरेका थियौँ। बरु कोभिड पोजिटिभ देखिसकेपछि लाने क्रममा चाहिँ हामीलाई धेरै सहज भयो। हामीले कोभिड पोजिटिभ भन्ने एउटा देवचुली नगरपालिकामा उहाँको रेकर्ड रहेछ। हामीले देवचुली नगरपालिकाका मेयर साहबलाई म आफैले कल गरेको थिएँ। उहाँले तुरुन्त एम्बुलेन्स पठाएर हामीलाई यहाँबाट भरतपुर हस्पिटलसम्म लैजान त सुविधा भयो, तर त्यहाँ पुर्याइसकेपछिको अवस्था भने विशेष गरी मुख्य डाक्टरहरूबाट परामर्श लिन एकदमै कम पाइने र हस्पिटल लैसकेपछि कोभिडको बिरामी भनेपछि विविध सतर्कताहरू हुने कारणले गर्दाखेरि उहाँको मुख्य बिमारमा हस्पिटल पनि त्यति फोकस हुन सकेन, किनकि अब त्यहाँ विविध मसिनरीहरूबाट चेक गर्नुपर्ने कुरामा कोभिडको कारणले त्यसमा देखिने एउटा ती मेसिनहरू नै प्रयोग गर्न पनि डरलाग्दो अवस्था भएको हुनाले पहिला यो कोभिड कोरोनालाई नियन्त्रण गरौँ, कोरोनालाई ठिक गरौँ, अनि त्यसपछि अर्को स्टेप भन्नुभयो। हामीलाई त्यो मामलामा चाहिँ राम्रो नै भयो। लगभग 14-15 दिनपछि उहाँको पुनः चेक गर्दा रिपोर्ट नेगेटिभ आयो। त्यसपछि मात्रै हामीले अगाडि बढ्यौँ। यो हस्पिटलमा उपचार गर्ने क्रममै पनि कोरोनाको कारणले विविध खर्चहरू अत्यधिक बढेको हामीले पायौँ। जस्तो त्यहाँ यो पिपिई सेटहरू बिरामी आफैले किनिदिनु पर्ने, अनि ग्लोभ्सहरू, मास्कहरू हरेक बिरामीले आफैले किनिदिनु पर्ने, ती अवस्थाले गर्दा पनि अहिले हाम्रो यो बिरामीको हामीले गराइरहेको उपचारमा ती चिजहरू थपिँदा पनि हामीलाई केही गरुङ्गो भएको मैले महसुस गरेँ।
र यति बेला उहाँको नियमित उपचार गर्नुपर्ने अवस्था पनि छ। घरको आर्थिक अवस्था कमजोर भइसकेको छ। उहाँका श्रीमती छोराहरूले पनि यो अपिल गर्नुभएको छ। यति बेला हामीलाई हेर्ने दर्शक महानुभावहरूलाई तपाईँको चाहिँ अपिल के रहन्छ?
वास्तवमै यो परिवार उहाँको बिरामी हुनुभन्दा अगाडिको स्थितिमा उहाँ ठिक हुँदाखेरि एकदमै राम्रो सिस्टमले चलेको परिवार हो। जब उहाँ बिरामी भइसक्नुभयो, उहाँको पहिलोचोटि किडनी फेल भएर हामीले मृगौला प्रत्यारोपण गऱ्यौँ। त्यो प्रत्यारोपण पनि उहाँको आफ्नै श्रीमती मेरो भाउजू आफैले दाइलाई एउटा मृगौला दान गर्नुभयो। त्यो बिचबाटै यो परिवारमा आर्थिक स्थिति जब उहाँको मृगौला प्रत्यारोपण भइसकेपछि पनि उहाँले 2 वर्ष काम गर्नुभएको थियो र त्यो 2 वर्षपछि उहाँको एकैचोटि पक्षघात भयो। जब उहाँलाई प्यारालाइसिस भयो त्यसपछि अब छोराहरू सानै अध्ययनरत छोराहरू एउटा निम्न स्तरको परिवारलाई एकदमै गाह्रो भयो। हामी एउटा अलग अलग बसेकै भए पनि हाम्रो परिवारले हामीले सक्दो बुझ्दो होइन, हाम्रो तर्फबाट एउटै परिवारको हाम्रो पारिवारिक कुरामा हामीले साथ सपोर्टसँगै चलिरहेका थियौँ। ती चिजले पनि धान्न सकेन। नधानिसकेपछि अहिले उहाँको यो उपचारको क्रममा अबको 1-2-3 वर्षपछि बाबुहरूको अध्ययन आफ्नो ठाउँमा पुग्छ र यो परिवार पुनः पिकअप हुन्छ। तर आजको परिस्थितिमा अलिकति अप्ठ्यारो महसुस भएर नै हामीले यो अभियान, यो एउटा सबै व्यक्तित्वहरूबाट सहयोग माग्ने अभियान अब हामीले थाल्नुपर्छ भनेर हामीले पहल गरेका हौँ।
आदरणीय दर्शक महानुभावहरू, दीपक भट्टराईले पनि भनिरहनु भएको छ परिवारको आर्थिक अवस्था कमजोर छ र सहयोगका लागि पनि यहाँले भनिरहनु भएको छ र हामी पनि अपिल गर्छौँ तपाईँलाई रामप्रसाद भट्टराई शर्माको स्वास्थ्य उपचारका लागि र उहाँको विभिन्न रोगहरूबाट जुधिरहनु भएको छ, किडनीमा समस्या छ, प्यारालाइसिसको समस्या छ, लगायतका विभिन्न समस्याहरू छ। ती समस्याबाट निराकरण हुनका लागि पनि यहाँहरूको सहयोगको लागि पनि हामीले अपिल गरिरहेका छौँ र तमाम मनकारीहरूलाई पनि उहाँलाई सहयोग गर्न हामी बारम्बार तपाईँलाई अपिल गरिरहेका छौँ। दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीका लागि रामप्रसाद भट्टराई शर्माको उपचारमा आफूलाई सरिक बनाउनु भएकी सोसल एक्टिभिस्ट जो युवा हुनुहुन्छ र युवा भइकन पनि सामाजिक सञ्जाल मार्फत यो समस्याको समाधानका लागि आफ्नो पहल कदमी गरिरहनु भएको छ। देवचुली 15 उहाँको घर र देवचुली 15 को वडा सदस्य माया सुवेदीकी छोरी पनि हुनुहुन्छ। उहाँ एउटा सोसल एक्टिभिस्ट जो युवा उमेरमा नै विभिन्न सामाजिक सञ्जाल मार्फत सही सन्देश फैलाउन लागिरहनु भएको छ र पछिल्लो समय रामप्रसाद भट्टराई शर्माको उपचारका लागि सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले यो पहल कदमी गर्दै हुनुहुन्छ र उहाँले यो पहल कदमी कसरी गर्न थाल्नुभयो भन्ने विषयमा म उहाँसँग केही कुराकानी गर्न खोजिरहेको छु। मसँग कुराकानीका लागि आरोही सुवेदी हुनुहुन्छ। आरोहीजी, तपाईँले यो उमेरमा सामाजिक सञ्जालमा विशेष गरी रामप्रसाद भट्टराई शर्माको यो उपचारका लागि तपाईँ प्रत्यक्ष पनि बेला बेलामा घरमा आएर उहाँको स्वास्थ्य अवस्था बुझिरहनु पनि भएको छ र सँगसँगै पछिल्लो समय आर्थिक अवस्था कम भइसके पछाडि आर्थिक सङ्कलनको लागि र सहयोगका लागि पनि परिवार र निकटका व्यक्तिहरूबाट जुन सहयोगको अपेक्षा गरिएको छ त्यसमा होस्टेमा ऐसे गर्नका लागि पनि र सहयोगको अपिल गरिरहनु भएको छ विभिन्न सञ्जालबाट।
नमस्ते सबैलाई।
तपाईँले यो उमेरमा त्यो किसिमको सहयोगको अपिल गर्ने अथवा चाहिँ त्यो किसिमको प्लेटफर्म बनाउने सोच यहाँमा कसरी आयो त?
सर्वप्रथम त म ह्याप्पी एफएमको सम्पूर्ण टिमलाई नमस्ते भन्न चाहन्छु, जो ह्याप्पी एफएम अहिले हेरेर बस्नुभएको छ, देश विदेशमा लगायत नेपालमा पनि बसेर हेर्नुभएका सबैजना बुवा आमा दिदीभाइ र मभन्दा अग्रज व्यक्तिहरूलाई चाहिँ के भन्न चाहन्छु भने आन्टी जो भाडामा बस्नुहुन्थ्यो हामीसँगै नजिकै, अनि उहाँहरूसँग एकदम धेरै क्लोज भएको कारणले चाहिँ मैले चाहिँ उहाँको छोरी नभए पनि कोखबाट जन्म नलिए पनि एउटा छोरीको कर्तव्य चाहिँ वहन गर्नुपर्छ है भन्ने कुरा चाहिँ एकदम सोचाएँ। जो घरमा आमाको घरमा चाहिँ जसको घरमा छोरी हुन्छ त्यो आमाले बुझेको हुन्छ, त्यसको छोरीले बुझेको हुन्छ आमाको पीडा कतिको हुन्छ भनेर। छोराहरू भन्ने चाहिँ ल मम्मी भनेर हल्का सान्त्वना दिए हुन्छ, छोरीले चाहिँ धेरै कुराहरू बुझेको हुन्छ क्या। त्यो चाहिँ म बन्न चाहन्छु, म मेरो आमाको छोरी मात्र नभएर म प्रत्येक आमाको छोरी बन्न चाहन्छु भन्ने सोच आयो। अब आन्टीलाई चाहिँ मैले गरेर के हुन्छ त, अङ्कल पहिले सानैदेखिबाट नै हामीलाई माया गर्ने भएको भएर चाहिँ मैले चाहिँ गर्नुपर्छ है, मैले अङ्कललाई मात्र नभएर अरू ठाउँमा पनि मैले सहयोग गर्नुपर्छ, मैले गर्दाखेरि कसैको जीवन बच्छ भने, कसैको घरमा खुसियाली आउँछ भने किन नगर्ने त भन्ने सोचले नै मैले यो अभियानमा जोडिएको हुँ।
विशेष गरी अहिलेसम्म यो सहयोगको लागि यहाँले के के गरिरहनु भएको छ?
अहिलेसम्म मैले सहयोगको लागि म आफ्नो मेरो जन्मदिनको दिन मैले स्वयं हुन्छ नि साथीभाइ, यो उमेरमा चाहिँ कसलाई रमाइलो गर्न रहर लाग्दैन र त्यो रमाइलो छोडेर चाहिँ मैले मेरो जन्मदिनमा चाहिँ मैले चाहिँ खर्च गर्ने र बाहिर गएर रमाइलो गर्ने, साथीभाइहरूसँग गेट टुगेदर गर्ने, त्यो पैसालाई चाहिँ मैले यहाँ अङ्कलको सहयोगको लागि केही हुन्छ भनेर मैले सहयोग गरेको हुँ। भोलि बिहान कसैलाई आफ्नो श्रीमान बचाउने रहर सबैलाई हुन्छ, आफ्नो बाउ बचाउने रहर सबैलाई हुन्छ। मेरो घरमा पनि बाबा मम्मी हुनुहुन्छ, सायद बुवा भनेको यति घरको यति गरिलो खम्बा हो, बुवा नै हुनुहुन्न भने आमा पनि अशक्त हुन्छ क्या। हो, त्यो चिज चाहिँ महसुस गरेको भएर चाहिँ मैले चाहिँ गर्नुपर्छ। मेरो सानो सहयोगले मात्र नभएर मैले विभिन्न मिडियाबाट पनि मेरो साथीभाइ, मेरो घर छिमेकीहरूलाई चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ पहल गरिराखेको थिएँ। उहाँहरूले पनि साथ दिनुभयो। हुन त यो उमेरमा किन गर्छस् भन्ने धेरैजना पनि आउनुभयो विरोध गर्न, तिम्रो एज होइन यो समाजसेवी गरेर हिँड्ने भन्ने। त्यो चिजलाई चाहिँ मेरो एज हुनु पर्दैन क्या समाजसेवा गर्नलाई। कोही मान्छे मृत्युसँग लडिरहेछ भने त्यसलाई चाहिँ मैले हात बाँधेर बस्न मिल्दैन, किनभने भोलि म पनि मान्छे हो, म पनि जन्मेर आएकै हो होइन, आमाकै को फरक होला, तर महिलाबाटै जन्मेको हो, हामी सबै मानिस महिलाबाटै जन्मेको हो नि त, एउटा मानवताको नाता हुनुपर्छ भन्ने सोचले चाहिँ मैले चाहिँ यो अभियानमा धेरै ठाउँमा पनि मैले यो सहयोग गरिदिनु होला भनेर अपिल गरेको छु।
विशेष गरी तपाईँ एउटा युवा हुनुहुन्छ, सामाजिक सञ्जालमा पनि सक्रिय हुनुहुन्छ र विभिन्न सङ्घ संस्था व्यक्तिहरूसँग पनि तपाईँको सामिप्यता छ, त्यसले पनि विभिन्न सङ्घ संस्था र व्यक्तिहरूसँग जोडिरहेको छ तपाईँलाई।
हजुर। हजुर।
तपाईँलाई जोडेको त्यो कुराहरूलाई चाहिँ यो सहयोगको लागि तपाईँले त्यो कुरालाई कसरी प्रयोग गर्दै हुनुहुन्छ र गर्न सक्नुहुन्छ?
मैले जापानमा पनि मेरो साथीभाइ दाईहरू हुनुहुन्छ, जोन छन्ट्याल हुनुहुन्छ, उहाँले चाहिँ धेरै जापानमै बसेर पनि धेरै यस्तै दुःख भएको व्यक्तिहरूलाई सहयोग गर्दै आउनुभएको छ। उहाँलाई मैले रिक्वेस्ट गरेको थिएँ, हाम्रो नजिकै एकजना मेरो आफ्नै अङ्कल भनौँ न, र नाता भनेको रगतकै हुनु पर्दैन, एउटै आमाको कोखबाट जन्मिनु पर्दैन, एउटा मानवताको नाताले चाहिँ मेरो अङ्कल हो, मैले यतिसम्म भने मेरो अङ्कल हो, के सहयोग हुन्छ त हजुरहरूबाट चाहिँ यो सहयोग चाहिँ गरिदिनु पर्यो, त्यहाँ चाहिँ तपाईँले पहल गरिदिनु पर्यो, म नेपालमा छु, त्यहाँबाट पनि तपाईँको पहलले केही सहयोग हुन्छ भने तपाईँहरूले गरिदिनुहोस्। त्यहाँ कुनै सङ्घ संस्थामा गएर एनआरएन भयो, जस्तै अब विभिन्न सङ्घ संस्थाहरू छ नि त, त्योबाट पनि हामीलाई सहयोग गरिदिनु हुन्छ भन्ने धेरै अपेक्षा लिएर मैले चाहिँ दाइलाई भनेको थिएँ, दाइ यस्तो गरिदिनुपर्छ, अङ्कललाई चाहिँ बचाउनुपर्छ। आज मैले यो सानो मेरो जन्मदिनदेखिबाट दिनको दिनबाट नै मैले गरेँ भने भोलि बिहान मैले एकजनाको जीवन होइन हजारौँजनाको जीवन बचाउन सक्छु भन्ने चाहिँ लागेर चाहिँ मैले उहाँहरूलाई पनि रिक्वेस्ट गरेको थिएँ।
अब यति बेला हामीलाई हेर्ने दर्शक श्रोता जो देश विदेशमा हुनुहुन्छ, उहाँले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको सहयोगको लागि अपिल के रहन्छ?
सबैभन्दा त मैले चाहिँ के भन्न चाहन्छु भने एकदम यो चाहिँ सबैजनाले मनन गरिदिनु होला। तपाईँको एक एक सहयोगले पनि कसैको जीवन बच्न सक्छ, कसैको जीवन बचिसकेपछि कसैको घरमा खुसियाली आउन सक्छ। भोलि जति राम्रै कमाएर हिँडे पनि भोलि बिहान यो स्थिति नआउला भन्नु छैन नि त। भोलि जति हामी हाइफाई गरेर हिँडे पनि भोलि हामी मानव हो, भोलि त्यही स्थितिमै गएर मर्ने नै हो। एक दिन जन्मिन्छ, जन्मिसकेपछि मरण त पक्कै सबैको हुन्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले देखेका छैनौँ क्या हो। त्यो भएर चाहिँ एकदम मनन गरिदिनु होला। भोलि यो परिस्थिति आज यो घरमा छ भने भोलि यही परिस्थिति तपाईँको घरमा पनि आउन सक्छ। तपाईँहरूको एक एक सहयोगले मेरो घरको आन्टीको खुसी आउँछ, मेरो अङ्कललाई उपचार राम्रो हुन्छ र रिकभर भएर फेरि पनि यो घरमा खुसियाली आउँछ भने चाहिँ म एकदम अनुरोध गर्न चाहन्छु। ह्याप्पी एफएम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई र देश विदेशमा जो जहाँसुकै छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म यति रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूको एक एक सहयोगले नै मानिसको जीवन बच्न सक्छ। यो हजुरहरूले यो नसोचिदिनु कि किन गर्ने भनेर, कसैको जीवन बचाउनु नै ठुलो धर्म हो। बाहिर गएर खाएर रमाइलो गर्नु भनेको कसैको घरमा जीवन बाँच्नु, कोही एकजना व्यक्तिको जीवन बाँच्नु भनेको हजारजना व्यक्तिको जीवन बाँच्नु हो। यही सोचेर चाहिँ म सानो बहिनी या छोरी, तपाईँहरूको छोरी, तपाईँको बहिनी जे सोचेर भए पनि उहाँहरूलाई मेरो यो बोली चाहिँ सुनिदिएर सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, यति बेला मसँग कुराकानीका लागि सोसल एक्टिभिस्ट जो युवा हुनुहुन्छ र सामाजिक सञ्जालमा सक्रिय पनि हुनुहुन्छ आरोही सुवेदी हुनुहुन्थ्यो। उहाँले प्रत्यक्ष रूपमा रामप्रसाद भट्टराई शर्माको उपचारमा सहयोग गरिरहनु भएको छ र समय समयमा यहाँ आएर उहाँको स्वास्थ्य अवस्था पनि बुझिरहनु भएको छ र उहाँले भर्खरै पनि यहाँहरूसँग अपिल गर्नुभएको छ कि तपाईँको सानो सहयोगले कसैको जिन्दगी बाँच्न सक्छ, कसैको घरमा खुसी फिर्ता आउन सक्छ भने तपाईँले किन सहयोग नगर्ने भन्ने किसिमको अभिप्राय उहाँले प्रस्तुत गर्नुभएको छ। तपाईँ सम्पूर्णलाई पनि म सहयोगको लागि आरोहीजीसँगै अपिल गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामीसँग देवचुली नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष मेघबहादुर थापा सारू हुनुहुन्छ। विशेष गरी आफ्नै वडाभित्र भएको वडावासीको समस्या उहाँले कसरी बुझ्नु भएको छ र विशेष गरी उहाँको समस्या समाधानका लागि वडा सँगसँगै नगर र आम एउटा छिमेकी र आम सर्वसाधारणको नाताले उहाँले कस्तो पहल कदमी गर्नुभएको छ पनि हामी बुझ्नेछौँ उहाँसँग। अध्यक्ष, तपाईँको वडावासी, तपाईँको भोटर रामप्रसाद भट्टराई शर्मा यति बेला विभिन्न समस्याबाट जुधिरहनु भएको छ, प्यारालाइसिस, किडनी लगायतका समस्या रहेको छ। तपाईँ उहाँको घरबाट पनि नजिक हुनुहुन्छ, तपाईँकै आफ्नै वडावासी पनि हुनुहुन्छ उहाँको समस्यालाई तपाईँले कसरी हेर्नुभएको छ?
धन्यवाद। सम्पूर्णमा नमस्कार। यो ह्याप्पी टाइम्स टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता ज्यूहरू र तपाईँ आदर्श सुशील ह्याप्पी टाइम्स टिभीका चाहिँ म्यानेजिङ डाइरेक्टरज्यू, सबैलाई मेरो नमस्कार छ। असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, वार्डले के गर्ने गरेका छन्।
आफ्ना चाहिँ वार्डवासीको लागि भनेर। यो हाम्रो चाहिँ नि रामप्रसाद भट्टराई शर्माजीसँग धेरै लामो समयदेखि साथीभाइको नाताले, भाइको साथी भएको हुनाले दाइ भन्दै उहाँसँग असाध्यै नजिकसँग हर पल उहाँ केही समय पहिलासम्म वार्ड कार्यालयसम्म पुगेर आफै बाबुहरूले लिएर जाने पछाडि र वार्डमा गएर हामीसँग बोल्नेसम्म हुनुभएको थियो। जुन जागिरबाट आइसकेपछि हामी वडा अध्यक्ष भइसकेपछि त्यस्तोसम्म राम्रो कन्डिसन थियो। राम्रो कन्डिसन के मानेमा थियो भन्दाखेरि उहाँहरूको चाहिँ नि 3 भाइ हुनुहुन्छ। 3 भाइमा उहाँ माइलो चाहिँ हुनुभयो र थुप्रै सम्पत्तिका चाहिँ छोरा मालिक। तर आज चाहिँ प्रत्येक वर्ष, प्रत्येक महिना, प्रत्येक दिन उहाँको यो विभिन्न भित्री जति पनि इन्जिन छ सबै चिज चाहिँ उहाँको खराब हुँदै आइरहेको छ बिस्तारै बिस्तारै। र थुप्रै चाहिँ सम्पत्तिले पनि उपचार गरेर सक्नु भएन, भएसम्म उहाँले कसैलाई कहीँ हायगुहार गर्नु भएन। यो परिवार राम्रो परिवार हो, तर आज चाहिँ उहाँ असाध्यै अन्तिम चरण हुनुहुन्छ र सोही समयमा हामीले वार्डबाट वार्डम्यान बजेट, यो विकास बजेटहरूभन्दा बाहेक नहुने हुँदा खासै बजेट त हुन्थेन, तैपनि वार्डबाट दिने सिफारिसहरू हरेक तहमा चाहिँ नि पुऱ्याउनु पर्ने सिफारिसहरू हामीले दिँदै आइरहेको थियौँ। र वर्षपछि जुन 1 लाखको उपचार हुने गर्छ जुन 5वटा रोगमध्येका, त्यो पनि सिफारिस गर्दै आइरहेको अवस्था हो। र आज उहाँ सम्पूर्ण आफ्नो सम्पत्ति बेचेर पनि यो उपचारमा सफल हुन सकेका छैन। र अहिले उहाँसँग भएको भनेको मलाई लाग्छ यो घर मात्रै हो। दुईवटा छोरा नाबालक बालबालिका बालकहरू हुनुहुन्छ, पढ्दैछन्, उहाँहरूको पढाइ के होला। म्याडम हुनुहुन्छ, म्याडमको चाहिँ नि पनि एउटा किडनी चाहिँ नि उहाँलाई नै दिनुभएको हो र म्याडम आफैमा पनि कमजोर हुनुहुन्छ। त्यस कारणले यहाँ असाध्यै यो चारैतर्फबाट भएको जति सबै झिटी झम्टे सकिसक्यो। त्यस कारणले योभन्दा पहिला पनि मेघबहादुर सोती बचाउ अभियानमा दयालु मन भगवान रूपी आदरणीय चाहिँ दर्शकवृन्द, देशभित्र रहनुहुने, देश बाहिर रहनुहुने सम्पूर्णलाई असाध्यै सहयोग गर्नुभएको थियो र सहयोग गर्दा गर्दा पनि उहाँलाई बचाउन हामीले सकेनौँ। उहाँ क्यान्सर पीडित हुनुहुन्थ्यो, तर दाजुको चाहिँ हाम्रो क्यान्सर होइन, यो अरू हो। उहाँ चाहिँ हामी सबैले हस्तीमा हँसी गरेर आर्थिक जम्मा गरेर उहाँको उपचार समयमा टाइममा पायो भने उहाँ लामो समयसम्म हामीसँग रहने सकिन्छ, होइन भने यो आर्थिकको कारणले गर्दाखेरि हाम्रोमा उहाँले धेरै बेर राख्न नसक्ने अवस्था भएको हुनाले म एकदम भित्रैबाट सम्पूर्ण यो ह्याप्पी टाइम्स टेलिभिजन हेरेर बस्ने तमाम दर्शक, मनकारी, देवता सम्मानका म दर्शकवृन्द, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले हाम्रो तर्फबाट गर्ने काम पनि हामी गरेका छौँ। र चाहिँ यहाँ जनजागृति युवा क्लब छ, आदरणीय चाहिँ मेरो साथी कृष्णबहादुर आले मगरज्यू पनि क्लबको अध्यक्ष हुनुहुन्छ। उहाँकै नाममा, क्लबकै नाममा खाता खोलेर त्यहीँ जम्मा गर्ने रकम भनेर पनि हामीले आह्वान गरेका छौँ। एक आपसमा सबै बुद्धिजीवी सर्कल बसेर सल्लाह सुझाव गरेका छौँ र गरेर उहाँलाई कसरी हुन्छ साथ सहयोग गर्नका लागि हामी चाहिँ अगाडि हाम्रो तरिकाबाट लागेका छौँ। र चाहिँ गाउँ टोल छरछिमेकमा पनि हामी स्वयंसेवकको रूपमा क्लबका युवाहरूलाई परिचालन गरेर भए पनि हामी केही आर्थिक कलेक्सन गर्ने नै छौँ। र यहाँ हाम्रो अरू सुवेदी नानीले पनि धेरै ठाउँमा चाहिँ नि गरेर केही राहतहरू सङ्कलन भएको छ है अङ्कल भन्ने कुरा पनि मैले पाएको छु विभिन्न चाहिँ नि समाचारबाट, व्यक्तिहरूको मुखबाट। त्यसले गर्दाखेरि सबैले मिलेर उहाँको चाहिँ यो स्वास्थ्यलाई राम्रो गर्नको लागि साथ सहयोग गर्नुहोला। किनभने यो सबैलाई त नभनौँ, यो कहीँ न कहीँ गएर कोही न कोहीसँग रिलेटेड हुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले साथ सहयोग गऱ्यो भने भोलि हामीलाई पर्दाखेरि पनि पक्कै पनि यही घरबाट थुप्रै चाहिँ नि फ्यामिलीका चाहिँ मेम्बरहरू हुनुहुन्छ, उहाँहरूबाट हामीलाई पनि साथ सहयोग हुनसक्छ। यो आलो पालो नै सम्झेर भए पनि यो टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई म एकदम हात जोडेर सहयोग गर्नलाई पनि अनुरोध गर्न चाहन्छु।
अब अध्यक्ष, तपाईँ वडा अध्यक्ष भइरहँदाखेरि तपाईँले वार्डबाट हुने र नगरसम्म गर्न सकिने र अन्य सङ्घ संस्थालाई गर्न सकिने सिफारिस गर्नुको अलावा पनि देवचुली नगरपालिका वार्ड नम्बर 9 मा घर भई विदेशमा बस्नुहुने जो आर्थिक अवस्थाले राम्रै कमाइ गर्न सक्नुहुन्छ, खाडी मुलुक मात्र नभइकन युरोप अमेरिका बस्ने जो सहयोग गर्न चाहनु भयो भने थुप्रै सहयोग गर्न सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरू जो वार्ड नम्बर 9 मै घर भएर विदेशमा बस्नुभएको छ, उहाँहरूलाई विशेष तपाईँको पहल कस्तो रहन्छ?
उहाँहरूलाई फेसबुक माध्यमबाट विभिन्न माध्यमबाट उहाँहरूसँग हामी जोडिरहेका पनि छौँ। अझै पनि जोड्ने लामो टाढा दूरी भएका फरेन कन्ट्री र चाहिँ यो अरू एसियन कन्ट्रीमा रहनुहुने सम्पूर्ण हाम्रो यही वार्डवासी र योभन्दा पहिला त अझै विदेशमा रहनुहुने कोरियाका चाइनाका व्यक्तिहरूले पनि साथ सहयोग गरेको भनेर नाम आएको थियो। यसै गरेर हाम्रो यो गाउँको र यो जिल्लाको नगरपालिकाको र यो प्रदेशको यो नेपालभरिकै जो कोहीले पनि हामीले टेलिभिजनमा युट्युबमा देख्ने के गरेका छौँ भने साथ सहयोग गरेकै अवस्था छ। त्यस कारणले मैले के भन्छु भने आम्दानीको केही प्रतिशत यस्तो चाहिँ नि असहाय अशक्त भएर बस्ने बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि यहाँहरूले चाहिँ नि एकदम हिजोको दिन पनि गर्नुभएको र आज पनि यहाँहरूले गर्नुहुनेछ र गर्नु होला भन्ने एकदम भित्रैबाट अपिल गर्न चाहन्छु उहाँहरूलाई। र हामीहरूले पनि सकेसम्म यो योजनाको विभिन्न चाहिँ अहिले नै हाम्रो अपाङ्ग शीर्षकमा पनि हामीसँग 1 लाख रुपियाँ भएको अवस्था हो। त्यसबाट पनि अपाङ्ग समितिसँग चाहिँ नि सहकार्य गरेर केही रकम छुटाउनको लागि पनि हामी निर्णय गर्न सक्छौँ र चाहिँ हामी व्यक्तिगत पनि उहाँलाई चाहिँ नि केही सहयोग गर्न प्रतिबद्धता पनि जाहेर गर्छौँ। किनभने उहाँहरू नै हाम्रो मुटुको ढुकढुकी हो। उहाँहरू कोही बेला सँगै साथीभाइ भएर हिँड्ने, आज उहाँ बिस्तारमा हुनुहुन्छ, आज हामी बोलिरहेछौँ। यो बोल्ने शक्ति ऊर्जा दिने नै उहाँहरू जस्तो व्यक्तिले भएको हुनाले हामी उहाँहरू जस्तालाई चाहिँ साथ र सहयोग गर्नको लागि सधैँ तत्पर रहने प्रतिबद्धता पनि जाहेर गर्छ। र अन्तिममा चाहिँ नि विदेशमा बसेर ठुलो धनराशि ल्याउनुहोस् हामी भन्दैनौँ, केही आय स्रोत भएको दाजुभाइ तथा दिदीबहिनीहरूले यति यति गरेर जम्मा गरेर हाम्रो वार्ड नम्बर 9 मा रहेको जनजागरण युवा क्लबको नाममा कृष्ण आलीजीको नाममै भए पनि त्यो खातामा चाहिँ पठाएर साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, यति बेला वडा अध्यक्ष मेघबहादुर थापा सर हुनुहुन्थ्यो। विशेष गरी उहाँले आफ्नो वडावासीले यो समस्या झेलिरहँदाखेरि विदेशमा बस्नुहुने देवचुली नगरपालिका वार्ड नम्बर 9 का आम सर्वसाधारण जनता जो यति बेला विदेशमा हुनुहुन्छ र कमाइ गरिरहनु भएको छ र सहयोग गर्न सक्ने अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई यो पहल पनि गरिरहनु भएको छ। तपाईँ हाम्रै गाउँठाउँमा, तपाईँ हाम्रै वार्डमा भएको यो स्वास्थ्य समस्याबाट गुज्रिनुभएका रामप्रसाद भट्टराई शर्माको स्वास्थ्य उपचारको लागि यहाँले सहयोग गर्न सक्नुहुनेछ र यो पहल कदमी हामी गर्छौँ भनेर रहनुभएको छ। विशेष गरी यहाँलाई पनि म आग्रह गर्न चाहन्छु, यो समस्याबाट जुधिरहनुभएका रामप्रसाद भट्टराई शर्माको यो उपचारका लागि पनि यहाँहरूले सहयोगको लागि पनि हामी अपेक्षा गरिरहेका छौँ। दर्शकवृन्द, यतिन्जेल म देवचुली नगरपालिका वडा नम्बर 9 जो पूर्वी नवलपरासीमा पर्छ, त्यहाँ रहेका रामप्रसाद भट्टराई शर्माको घरमा रहेको छु र तपाईँले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ रामप्रसाद भट्टराई शर्मा जो यो बिस्तारामा पल्टिरहनु भएको छ। उहाँ यति बेला किडनीको समस्या, प्यारालाइसिस सँगसँगै कान नसुन्ने समस्या लगायतका थुप्रै समस्याबाट गुज्रिनु भएको छ। अहिलेसम्मको अवस्थामा पारिवारिक आर्थिक अवस्थाबाट उपचार हुँदै आएकोमा अब भने परिवारले धान्न नसक्ने अवस्था आएको पारिवारिक स्रोतले बताएको छ। मैले उहाँकी धर्मपत्नी पार्वती भट्टराईसँग, त्यसै गरी उहाँका छोरा निरज भट्टराईसँग, उहाँका भाइ दीपक भट्टराईसँग र देवचुली नगरपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष मेघबहादुर थापा सारूसँग र सामाजिक अभियन्ता आरोही सुवेदीसँग पनि कुराकानी गरिसकेको छु र उहाँहरूले संयुक्त रूपमा आर्थिक सङ्कलनका लागि, आर्थिक सहयोगका लागि र उहाँको जीवन जोगाउन उपचारार्थ सहयोगका लागि अपिल गरिरहनु भएको छ। तपाईँहरूको सानो सहयोगले पनि उहाँको जीवन बाँच्न सक्छ र उहाँले पुनः नयाँ जीवन पाएर आफूलाई अगाडि बढाउन सक्नुहुन्छ र उहाँको भट्टराई परिवारमा भएको खुसी फिर्ता आउँछ भन्ने पनि हामी अपेक्षा गर्छौँ।
र तपाईँ जति बेला जतिले हामीलाई हेर्दै हुनुहुन्छ नेपालभित्रबाट र नेपालभन्दा बाहिरबाट पनि जो हेर्नु भइरहेको छ र सामाजिक मनका धनी जो मनकारी हुनुहुन्छ उहाँहरू सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले यो स्क्रिनमा पनि नम्बर देखिरहनु भएको छ, सम्पर्क नम्बरहरू, खाता नम्बर पनि देखिरहनु भएको छ। हामीले यो भिडियोको डिस्क्रिप्सनमा पनि तपाईँ लागि यो सबै कुराहरू हाल्नेछौँ र त्यहाँ हेरेर पनि तपाईँले आफ्नो सहयोग गर्न सक्नुहुनेछ। भनिन्छ थोपा थोपा मिलेर समुद्र बन्छ। तपाईँको एक एक रुपैयाँ सहयोगले उहाँको उपचार हुनसक्छ, उहाँले सफल उपचार गरेर आफ्नो सफल जीवनयापन गर्न सक्नुहुन्छ। यति भन्दै यो भट्टराई निवासबाट जो रामप्रसाद भट्टराई विभिन्न समस्याले यति बेला ग्रसित हुनुहुन्छ, 50 वर्षको उमेरमा यस्तो समस्याबाट गुज्रिनु भएको छ। तपाईँको सानो सहयोगले उहाँलाई उपचारका लागि सहयोग गर्न सक्छ। र पुनः हामी ह्याप्पी टाइम्स टिभीको तर्फबाट तपाईँ सम्पूर्ण मनकारीहरूलाई सहयोगका लागि अपिल गर्दै आजको लागि यो भिडियोबाट भने म आदर्श सुशील पनि छुट्टिन्छु। हवस् त, नमस्कार।